अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान।
मेरा रंग दे बसंती चोला, मेरा रंग दे बसंती चोला, मेरा रंग दे बसंती चोला, मेरा रंग दे बसंती चोला,
मेरा रंग दे बसंती चोला माहे रंग दे बसंती चोला। लाउरेको रेलीमाई फेसनै राम्रो, रातो रुमाल रेलीमाई खुकुरी भिरेको। लाउरेको रेलीमाई फेसनै राम्रो, रातो रुमाल रेलीमाई खुकुरी भिरेको। लाउरेको रेलीमाई।
दुश्मनों ने हमला बोल दिया, अपना अपना पोजीशन संभाल।
अपना पोजीशन ले लो।
अरे चलो हरामजादों को। अटैक!
ये लोग अभी यहाँ है सर।
उनको इन्फॉर्म कीजिए, आगे दुश्मन हो सकते हैं। कैप्टन, पोजीशन क्या है?
रात के अंधेरे में दुश्मन के बूबी ट्रैप में फंस के हमारा सब जवान बर्बाद हो गए सर। हम लोग भी चारों तरफ से यहाँ घिर गए सर। आगे का लाइन ऑफ एक्शन क्या है सर?
अब अटैक के बगैर कुछ चारा नहीं है। आप अटैक की तैयारी करें, दूसरा सेक्शन कवर करेगा, ये सेक्शन अटैक करेगा। चार्ज!
जय माँ काली।
उनको ऑर्डर कर दो कि वो अब भी 24 नंबर पोस्ट पर तुरंत पहुंच जाए।
Okay, hello Charlie.
अभी हमारा पोजीशन क्या है?
Hello auxiliary post, hello auxiliary post, hello auxiliary post.
Go ahead.
Sir, हमने 24 नंबर पोस्ट पर कब्जा कर लिया है।
Well done major, आगे बढ़ो, एक और निशाना बर्बाद करना है।
हम आगे नहीं बढ़ सकते हैं, हैवी कैजुअलिटी, हमारा पूरा प्लाटून बर्बाद हो चुका है, बहुत कम बचे होंगे।
सेक्शन में और कितने बचे हैं?
इस वक्त हम ट्रेंच में दो ही हैं, जल्द से जल्द ऑक्सिलरी फोर्स भेजिए।
ऑक्सिलरी 2 घंटे के अंदर में पहुंच जाएगा।
Okay, over.
बाँचियो सर। यसपालिको दशैंमा त आमाको हातको टीका लाएर छोरासित रमाउँदै मनाउने हो। हाम्रो पनि क्या लाइफ सर, दसैँ तिहार सन्चोले मनाउनै नपाउने सर।
सबै देशवासीले शान्तिले दसैँमा आफ्ना आमा बाउको हातको टीका लाउन पाउन् भनेर हामीले सबै दसैँमा आफ्नो आमा बाउलाई रित्तो आँखाले पर्खाइराख्नुपर्छ। म पनि 2 वर्ष भयो दसैँमा घर जान पाएको छैन, यसपालि जान्छु।
सरको घर कहाँ पर्छ नि?
कालिम्पोङ। अनि तिम्रो?
पूर्वी नेपाल, चिउरीबुटे भन्छन् मेरो गाउँलाई। इलामबाट पैदल 2 दिन लाग्छ सर। गाउँ सकिने बित्तिकै मेरो घर पर्छ। त्यो गोरेटोबाट कोही पनि आर्मी ड्रेस लाएर हिँडेको देखे एउटी बुढी आमै र 7 वर्षको फुच्चे देखा पर्छ सर। मेरी आमा र छोरा भास्कर। भास्करको हातमा कि त गुलेली हुन्छ कि त लौरो। यसपालि साँच्चैको जस्तो खेलाउने पिस्टल लगिदिनु छ सर।
अनि तिम्रो वाइफ चाहिँ?
छोरा जन्मेको एकै सातामा बितेर गई सर।
ओ सरी।
आइपुगेन सर।
3 नम्बर पोस्टबाट आइपुग्नु टाइम लाग्छ।
सालेहरू लुकेर आउँछस्।
यिनीहरूको एट्याक त्यसरी पनि रोक्नुपर्छ।
Don't worry sir, यस्तै बेलामा गोर्खा सिपाहीले इतिहास रचेको छ सर। त्यही गोर्खा सिपाही 2000 दुश्मनभन्दा बढी हुन्छ सर। Cover me sir.
सम्हाल विक्रम। चार्ज! विक्रम, विक्रम,
सर, म मर्न चाहन्न सर, मलाई बचाउनुहोस् सर, मलाई बचाउनुहोस् सर।
Don't worry, तिमीलाई केही हुँदैन विक्रम। हामीले लडाइँ जित्यौँ, हेलिकप्टर आउँदैछ।
बुढी आमा हुनुहुन्छ सर, भेट्नु छ सर, दसैँमा आमाको टिका लाउनु छ सर, छोरालाई पिस्टल लगिदिनु छ सर।
तिमीलाई केही हुन दिन्न म।
हेलिकप्टर आएन सर, सर हेलिकप्टर आयो सर।
विक्रम, विक्रम।
आमै, दही चिउरा दिनुहोस् न, भोक लाग्यो।
पर्खिन एकछिन, यो बाख्रालाई घाँस हालिहालौँ। ए बाबु, हेर त तल लाउरेहरू।
ए, थुप्रै आउँदैछन् त।
तेरो बाबु आइपुग्यो कि क्या हो?
होइन, बा जस्तै त छैन है।
नमस्कार, यो विक्रम सिंहको घर हो?
हो।
तपाईँ विक्रम सिंहको आमा?
हो।
ढोक दिएँ आमा।
भाग्यमानी हुनु। तपाईँ चाहिँ को हो?
म र विक्रम एकै पल्टनमा थियौँ।
थियौँ? विक्रम आएन कि छुट्टी पाएन?
बाले मलाई साँच्चीकै जस्तो पड्किने पेस्तोल ल्याइदिन्छु भन्नुभएको थियो। खै बा आउनु भएन?
खै त त्यो आएन।
एक कदम पीछे चल, सलामी अप।
वीरताको इतिहास बनाउन
बाएं मोड़, ले चल।
मलाई कति रुवायो।
चढायो भक्कनिँदै ती बुढी आमा सन्ततिको लासमाथि रुन्छिन् ती सबै आँसुहरूमा।
लौ भास्कर, बगाइदे अश्रु। लौ छोरा, जा, शान्तिले जा, तेरो आत्माले शान्ति पाओस्।
आमै, हाम्रो बाबा मरेको हो?
होइन बेटा, तिम्रो बा मरेका होइन, शहीद हुनुभएको छ। आमा, पर्सि यो काम सकिन्छ। हुन त यस्तो बेलामा मैले हतार लाउन नहुने हो, तर आमा तपाईँ निपर्सि नै हिँड्नुपर्छ दिल्ली।
दिल्ली किन जानु दिल्ली?
विक्रमले लडाईँको मैदानमा जुन बहादुरी देखायो त्यसैले भारत सरकारले ग्यालेन्ट्री अवार्डले सम्मानित गरेको छ र त्यो मेडल थाप्न हामी 26 जनवरी भन्दा पहिला पुग्नुपर्छ दिल्ली।
मेडल लाउने छोरो नै रहेन, त्यो मेडल के काम बाबु मलाई?
होइन भाउजू, तपाईँ जानुपर्छ। इतिहास लेखिँदैछ भने लेखिनु दिनुपर्छ, नत्र थुप्रै थुप्रै यस्ता बलिदानका कथाहरू त्यसै बिलाएर जानेछन्। यी यसलाई हेर्नुहोस् त, उग्रवादीहरूको भिडन्तमा परेर एउटा हात छैन, खुट्टा छैन, के पायो यसले? के पायो? न त कुनै मेडल, न इतिहासमा कोही जग्गा। ऊ त्यो पूर्णिमालाई हेर त, बिहेको भोलिपल्टै हेडक्वार्टरबाट उसको श्रीमानलाई बोलाइ पठाइयो। त्यो भीषण लडाइँमा कहाँ मर्यो, कुन ठाउँमा मर्यो, कुनै लेखाजोखा छैन। छानु र मानुको लागि भौतारिरहेका युवाहरूका यस्ता धेरै धेरै कथाहरू छन्। हाम्रो विक्रम त्यो देशको लागि शहीद भएको छ। भारत सरकारले सम्मान दिँदैछ भने त्यो इज्जत साथ ल्याउनु पर्छ भाउजू। सबैलाई देखाउनु पर्छ, आउने सन्तानलाई भनिराख्नु पर्छ। हाम्रो देशका छोराहरूले अरू देशको लागि के के गरेको छ प्रमाण सहित राख्नुपर्छ। एक न एक दिन कुनै न कुनै छोरा त निस्केला नि, त्यसको लेखाजोखा गर्ने, त्यसको हिसाब किताब खोज्ने।
तपाईँलाई लैजाने र ल्याउने जिम्मा मलाई दिइएको छ।
तपाईँ छिटो आउनुहोस् ल आमै, म एक्लै हुन्छु।
ल छिटै आउँछु।
शहीद सूबेदार विक्रम नेपाली, जिन्होंने सरहद पे लड़ते हुए अपनी जान की बाजी लगाकर कई मोर्चों में फतेह दिलाई। शहीद विक्रम ने बहादुरी से 24 नंबर पोस्ट पे लड़ते हुए करीबन 700 दुश्मनों को मार गिराया। इसी बहादुरी के लिए शहीद विक्रम नेपाली को मरणोपरांत वीर चक्र से सम्मानित किया जाता है। यह सम्मान उनकी माता श्रीमती नर्मदा नेपाली महामहिम राष्ट्रपति जी से ग्रहण करेंगी।
नमस्कार हजुर। यो मेरो छोरा विक्रमले 700 मान्छे मारेर पाएको मेडल हो।
होइन आमा, शत्रुहरू मारेर।
मतलब त्यसले 700 आमा रुवाएछ, 700 नै विधुई बनाएछ, 700कै घर उजार बनाएछ। यो मेडल मैले लगेँ भने कहाँ लगेर राख्नु? यो सब सम्झिन्छु होला म। विधुईहरू रुएको, आमा रुएको, मै पनि त रुन्छु। र यहाँ कतै बुद्धको मन्दिर छ भने त्यहाँ राखिदिनुहोस्। तपाईँ त विक्रमको आखिरी दिनको साथी हुनुहुँदो रहेछ। यो मेडललाई धेरै सम्मान दिनुहोला। हजुर त एउटा ठुलो देशको ज्ञानी मान्छे, हजुरले बोलेको सबैले मान्छन्। यो लडाइँ किन गरेको, के को लागि गरेको? शान्तिले बाँच्दा हुँदैन? आफ्नो बोलीले भन्नुहोला, शान्तिले बाँचौँ, कुनै आमा रुनु नपरोस्। गएँ है।
येतु लेङ्गिनमा